2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा दलहरू प्रतिष्ठाको लडाईँ गर्दै उम्मेद्वार छान्न भने सकस। प्रदेश र प्रतिनिधि सभा निर्वाचन विधेयकमाथि संसदमा दफावार छलफल सुरु। भ्रष्टाचारलाई चुनावमा उठ्न दिने कि नदिने भन्नेमा बहस। कक्षा 12 को नतिजा खस्कँदै 50% भन्दा बढी विद्यार्थी कलेज जान योग्य नहुनु राम्रो संकेत नभएको सरकारवालाको भनाई। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्रीमण्डलका 5 सदस्यद्वारा पदबाट राजीनामा, पार्टीमा जिम्मेवारी दिन राजीनामा मागिएको सत्तारूढ भाजपाको भनाई। र विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएका खेलमा इङ्ल्यान्ड र नर्वे विजयी, अर्को खेलमा डेनमार्क रोमानियालाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख दलहरूले प्रदेश नम्बर 2 को स्थानीय तह चुनावलाई अघिल्लो चरणका निर्वाचन तुलनामा अझ ठूलो राजनैतिक प्रतिष्ठाका रूपमा लिएका छन्। उनीहरूबीच जसरी पनि आफ्नो दललाई पहिलो स्थान दिलाउने होडबाजी तीव्र भएको छ। प्रतिस्पर्धी दलहरूलाई जित्न कुन व्यक्ति बढी सक्षम भन्दै लेखाजोखा गरेर उम्मेद्वार टुङ्ग्याउन भन्दै सबै पार्टीमा सकस देखिएको छ। आकांक्षीको संख्या ठूलो भएकाले व्यवस्थापन गर्न गाह्रो भएको नेताहरूले बताएका छन्। कंग्रेसले मधेसलाई आफ्नो वर्चस्व हाबी रहेको इलाका ठान्दै आएको छ। 2070मा भएको संविधान सभा दोस्रो चुनावमा मधेसमा सबैभन्दा बढी सिट जितेको कंग्रेसले यही क्षेत्रबाट ल्याएको थियो। अहिले पनि प्रदेश नम्बर 2 का 136 स्थानीय तहमध्ये कम्तीमा 100 स्थान जित्ने कंग्रेसले दावी गर्दै आएको छ। 100 सिट ल्याए अघिल्ला दुई चरणमा गुमाएको क्षतिपूर्ति हुने कंग्रेसको आंकलन छ। प्रमुख प्रतिपक्षी एमाले पनि अघिल्ला दुई चरणमा जस्तै प्रदेश नम्बर 2 मा पनि पहिलो हुने दावी गर्दै आएको छ। सरकारले केही समय अघि ल्याएको संविधान संशोधन विधेयकको विपक्षमा रहेको एमाले आफ्नो अडान जनमतबाट प्रमाणित गर्न चुनावलाई प्रतिष्ठाको विषय बनाएको हो। राजपा र संघीय समाजवादी फोरमको मुख्य प्रभाव क्षेत्र पनि यही नै हो। यी दुवै पार्टी यस प्रदेशबाट कंग्रेस र एमालेलाई पछि पार्ने दाउमा रहेका छन्, तर आपसी प्रतिस्पर्धा यी दुवैका लागि चुनौती हो। संविधान संशोधन मुद्दा स्थापित गर्न पनि मधेस केन्द्रित दलहरूले यो चुनावलाई प्रतिष्ठा बनाएका छन्। सबैको प्रतिष्ठा बनेकै कारण उम्मेद्वार चयनमा भने सकस परिरहेको छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्दै लोकप्रिय र चुनाव जित्न सक्ने उम्मेद्वार चयन गर्ने चुनौती सबै पार्टीमा देखिएको छ। प्रदेश नम्बर 2 को चुनावमा सबै कमजोरी नदोहोर्याउने बाचासहित साउनभित्रै उम्मेद्वार तय गर्ने निर्णय विभिन्न दलले लिएका थिए। तर भदौ दोस्रो साता भइसक्दा पनि कंग्रेसले उम्मेद्वार चयन गर्न सकेको छैन। यसको कारण पनि पुरानै हो। एक केन्द्रीय सदस्यले भन्नुभयो, प्रदेश नम्बर 2 मा पार्टीका गुटहरू बीचको बढी हाबी हुने भन्ने विवाद रहेको छ। प्रदेश नम्बर 2 को हकमा उम्मेद्वार तय गर्न विधि पनि फरक बन्यो। अघिल्ला चरणमा जस्तै स्थानीय संयन्त्र हाबी हुन पाएनन्। केन्द्रीय कार्य समितिले प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्दै नेता तथा केन्द्रीय सदस्यलाई उम्मेद्वार तय गर्ने जिम्मेवारी दिएको थियो।
गत वैशाखमा मधेस केन्द्रित 6 दल मिलेर राष्ट्रिय जनता पार्टी गठन हुँदा नेता कार्यकर्तामा खुसियाली छाएको थियो। एउटै मुद्दाका लागि छुट्टा छुट्टै सङ्घर्ष गरिरहेका दल एकीकरणपछि उत्साही नेतालाई अहिले कार्यकर्ता व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। स्थानीय तह निर्वाचनमा टिकट वितरणलाई लिएर कार्यकर्ताबीच असन्तुष्टि बढिरहेको छ। तेस्रो चरण निर्वाचनका लागि उम्मेद्वार मनोनयन गर्न 6 दिन मात्रै बाँकी छँदा राजपाले नाम टुङ्गो लगाउन सकेको छैन। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमध्ये अधिकांशमा उम्मेद्वारका आकांक्षी दोब्बरभन्दा बढी छन्। गत साता राजपाले निर्वाचनमा जाने निर्णय गरेसँगै अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले प्रदेशका 8 जिल्लामा पर्यवेक्षक र उम्मेद्वार चयन गर्न उच्चस्तरीय समिति बनाउनु भएको थियो। सम्बन्धित जिल्लाको पर्यवेक्षकसँग नामावली सङ्कलन गर्ने इच्छुक उम्मेद्वारको बीचमा सहमति गराउने र उम्मेद्वार तय गरी केन्द्रमा पठाउने समितिको कार्यविधिमा छ। समितिले उम्मेद्वार छनौटका लागि प्रयास थाल्दा झडपको स्थिति निम्तन थालेको छ। बुधबार साँझ वीरगञ्जको सम्झना होटलमा उम्मेद्वार छनौटको बैठक चलिरहँदा बाहिर राजमार्गमा दुई समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए। झडप हुन नदिन ठूलो संख्यामा सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको पर्साका प्रहरी उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो। गत साता बाराको सिमरौनगढ नगरपालिकामा पनि मेयर उम्मेद्वार छनौटका लागि डाकिएको छलफलमा विवाद भएको थियो। बुधबार रौतहट गौरमा उपमेयर टिकटका आकांक्षी किरण ठाकुरले कार्यकर्तासहित प्रदर्शन गर्नुभएको थियो। सर्लाहीमा पनि राजपाले उम्मेद्वार छनौट गर्न सकेको छैन। नगर र गाउँपालिकामा प्रमुख तथा उपप्रमुखमा 6 जनासम्म आकांक्षी हुँदा उम्मेदवारी चयन गर्न समस्या परेको हो। जिल्ला तहमा उम्मेद्वार छनौट हुन नसके केन्द्रमा सिफारिस हुनेछ। राजपाका नेता महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादवको जिल्ला भएकाले पनि नेता कार्यकर्ता बढी हुनु स्वाभाविक देखिएको नेताहरूको भनाइ छ।
प्रदेश नम्बर 2 को एकमात्र महानगर वीरगञ्जका लागि सबै दलको उम्मेदवारी करिब टुङ्गो लागेको छ। मधेसको मुख्य नाका र देशकै लाइफलाइन रहेको सहरको नेतृत्व लिन मुख्य दलबीच तीव्र होड छ। उम्मेद्वारको नाम औपचारिक घोषणा नभए पनि कस कस बीच प्रतिस्पर्धा हुने भन्ने करिब निश्चित छ। कंग्रेसले अजय द्विवेदीलाई मेयर उम्मेद्वार बनाउने तय गरेको छ। उपमेयरमा शान्ति कार्कीलाई अघि सारिएको छ। एमाले बसिरुद्दिन अन्सारीलाई अघि सार्ने तयारी गरेको छ। स्थानीय कमिटिबाट सर्वसम्मत रूपमा उहाँको नाम आइसकेको छ। केन्द्रबाट घोषणा हुन भने बाँकी छ। माओवादी केन्द्रले युवा नेता रहबर अन्सारीलाई प्रमुखका रूपमा अघि सार्ने तयारी गरेको छ। राजपाले विमल कुमार श्रीवास्तवलाई अघि सार्ने भएको छ। संघीय समाजवादी फोरमले विजय कुमार सरावगीलाई प्रमुखका रूपमा अघि सार्ने निर्णय गरिसकेको छ।
निर्वाचन आयोगले लगातार ताकेता गरिरहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन विधेयकमाथि संसदको राज्य व्यवस्था समितिमा हिजोबाट दफावार छलफल सुरु भएको छ। दुवै विधेयकमाथि सांसदहरूले प्रशस्तै संशोधन प्रस्ताव राखेका छन्। समिति सभापति दिलबहादुर घरतीले संशोधनका विषयलाई साँगुर्याउँदै सहमति प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले दुवै विधेयकमाथि आवश्यक निर्णय गरी भदौ 19 गते व्यवस्थापिका संसदमा पेश गरिने जानकारी दिनुभयो। सरकारले मङ्सिर 10 र 21 गते दुई चरणमा एकैसाथ प्रदेश र प्रतिनिधि सभा निर्वाचन घोषणा गरेको छ। आयोगले त्यही अनुसार तयारी बढाएको छ। तर निर्वाचन कानुन निर्माणमा ढिलाइले समग्र निर्वाचन तयारी प्रभावित भइरहेको आयोगको भनाइ छ। आयोगले यथाशीघ्र कानुन उपलब्ध गराउन सरकारलाई दिनहुँ ताकेता गर्न थालेपछि संसदीय समितिमाथि दबाव बढेको हो। समिति स्रोतका अनुसार राजनैतिक दलको शीर्ष तहमा दुवै विधेयकका धेरै विषयमा सहमति जुटिसकेको छ। प्रत्यक्ष निर्वाचनतर्फ चक्रिय प्रणाली अनुसार निश्चित प्रतिशत सिट महिलाका लागि आरक्षित गर्ने विधेयकको प्रावधान हटाउने सहमति भएको छ। महिला सांसदले महिलाका लागि 33 देखि 50% सम्म सिट आरक्षित गर्नुपर्ने माग गरेर संशोधन प्रस्ताव गरेका छन्। कर्तव्य पूरा नगर्ने जनप्रतिनिधिलाई फिर्ता बोलाउने राइट टु कलको अधिकार राख्नुपर्ने संशोधन प्रस्ताव पनि नराख्ने दलहरूबीच सहमति जुटेको छ। भ्रष्टाचार अभियोगमा सजाय पाएकाले निश्चित अवधिपछि निर्वाचन लड्न पाउनुपर्ने संशोधन प्रस्तावमाथि भने अझै सहमति जुटी नसकेको समिति स्रोतले जनाएको छ। समानुपातिक तर्फको बन्द सूची एकपटक निर्वाचन आयोगमा पेश भइसकेपछि त्यसको क्रम संख्या चलाउन नपाउने आयोग प्रस्तावलाई पनि अस्वीकार गरिएको छ।
यसैबीच प्रमुख दलका सांसदहरू उम्मेद्वार अस्वीकार गर्ने नो भोट पद्धतिको विपक्षमा उभिएका छन्। लोकतन्त्र संस्थागत नहुँदै उम्मेद्वार अस्वीकार गर्ने प्रावधान राख्दा झन गन्जागोल हुने उनीहरूको धारणा छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा प्रमुख दलका सांसदले तत्कालका लागि नो भोट सान्दर्भिक नभएको जिकिर गरे। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन विधेयकमाथि राज्य व्यवस्था समितिमा भएको छलफलमा ठूला दलका अधिकांश सांसदले मुलुकमा शिशु गणतन्त्र भएकाले तत्कालै यस्तो प्रावधान राख्न नहुने अडान राखेका छन्। लोकतन्त्र व्यवस्थामा नो भोट राम्रो कुरा हो, तर तत्कालका लागि यो सान्दर्भिक छैन। माओवादी केन्द्रकी सांसद रेखा शर्माले भन्नुभयो, प्रावधान राख्दा चुनावमा भोट हाल्ने भन्दा नहाल्ने बढी भए के गर्ने, त्यसैले यो तत्काल लागू गर्नु हुँदैन। नेपालका सन्दर्भमा नो भोटबारे अहिले छलफल गर्नु नपर्ने एमाले सांसद गौरी कुमारी ओलीले बताउनुभयो। सांसद मानप्रसाद खत्रीले नो भोटको नयाँ सिद्धान्त लागू गर्न नहुने धारणा राख्नुभयो। बैठकमा साना दलका सांसदले भने नो भोटको विकल्प जनताको प्रजातान्त्रिक अधिकार भएकाले निर्वाचनमा सो प्रावधान राख्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नो भोटको अधिकारबाट वञ्चित गरेर ठूला दलले जनतामाथि अधिनायकवाद लाद्न खोजेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाखमा लिएको 12 कक्षाको परीक्षामा नियमित र आंशिक गरी 3,55,080 विद्यार्थी सहभागी भए। सोमबार सार्वजनिक नतिजा अनुसार 1,60,007 जना मात्रै पास भए। 12 कक्षाको परीक्षा दिएका 45% मात्रै कलेज भर्नाका लागि योग्य भए। 55%ले विद्यालय तह पूरा गर्न सकेनन्। नियमित तर्फको विज्ञानमा 1,93,000ले परीक्षा दिएकोमा 81,700 अर्थात् 42.33% मात्रै कलेज भर्ना योग्य हुनेछन्। यस्तै आङ्गिकमा 38,000 मात्रै पास भए। यो पालि मात्र होइन, गत वर्ष पनि 51% मात्रै कलेज भर्ना हुन योग्य भएका थिए। बोर्डका अनुसार 7 वर्षको तथ्याङ्क विश्लेषण गर्दा 2068मा 47.08% विद्यार्थी कलेज भर्ना हुन योग्य भएका थिए भने यो प्रतिशत 2069मा 40.64मा झरेको थियो। 2070मा अझ घटेर 39.28 र 2071मा 38.81%मा सीमित भयो। 2072देखि उकालो लागेर 43% पुगेको थियो। गत वर्ष 51% पुगे पनि यो वर्ष फेरि 45मा झरेको छ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति कमलकृष्ण जोशीले भन्नुभयो, 12मा परीक्षा दिएका 50% पनि कलेज जान योग्य नहुनु राम्रो सङ्केत होइन। कम्तीमा 80% हुनुपर्छ, 100% भन्न गाह्रो हुन्छ। यस्तो हुनुमा विश्वविद्यालयको गुणस्तर सुधार हुन नसक्नु पहिलो कारण भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, दोस्रो कारण परीक्षा प्रणाली। परीक्षामा सम्झना शक्तिकै मात्रै जाँच भयो, ज्ञानको भएन। आज पढेको कुरा एक सातापछि बिर्सन पनि सक्छन्, त्यसैले मेमोरी टेस्ट गलत हो। यस विषयलाई गम्भीर रूपमा लिएर नीतिगत सुधार गर्नुपर्ने उहाँको सुझाव छ।
प्रमुख दलका शीर्ष नेताहरूको निर्देशनमै पूर्वाधारविहीन विवादास्पद काठमाडौँ नेसनल मेडिकल कलेजलाई त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले सम्बन्धन दिएको खुलासा भएको छ। विवादास्पद निर्णयमा हस्ताक्षरकर्ता मध्येका त्रिवी कार्यकारी परिषदका एक सदस्यले प्रमुख दलका नेताले सम्बन्धन दिन आफूहरूलाई निर्देशन दिएको खुलासा गरे। त्रिभुवन विश्वविद्यालयका कार्यकारी परिषदका एक सदस्यले कान्तिपुरसँग भन्नुभयो, हामीलाई प्रमुख दलका मुख्य नेताहरूले सम्बन्धन दिनुपर्छ भन्नुभएको हो। त्यसमा एमालेका नेताहरू पनि छन्, कंग्रेस माओवादीका पनि छन्। हामीले निर्णय लेख्नु अघि प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराएका थियौँ। उहाँहरूले नै निर्णय भए पनि अहिले बाहिर नल्याउनुहोस् भन्नुभएको थियो। तर 3 सातापछि उहाँहरूले नै निर्णय लिक गरिदिनु भयो। डाक्टर गोविन्द केसीको अनसन जारी रहेकाले कार्यकारी परिषदको निर्णय गोप्य राख्नु परेको भन्दै ती सदस्यले राजनैतिक दलका नेताहरूले दोहोरो भूमिका खेलेको आरोप समेत लगाउनुभयो।
पर्वतको मोदी गाउँपालिका 4 खुइजरीका सन्तबहादुर पुन 17 वर्षदेखि साउदी अरबको कारागारबाट गुहार मागिरहेका छन्। उनी 2057 फागुनमा साउदी पुगेका थिए। त्यहाँको गाउँमा भेडा बाख्रा हेर्ने काम पाएका उनीमाथि भेडा चोर्न आएका व्यक्तिको हत्या गरेको आरोप लागेको छ। स्थानीय अदालतले 2058 जेठ पहिलो साता मृतकको परिवारले आम माफी नदिए मृत्युदण्ड हुने अन्तरिम आदेश सुनाएको थियो। पुनले टेलिफोनमा बताएअनुसार चोरी गर्न आएका स्थानीय उदायद हौमद नामका व्यक्तिबाट बाख्रा जोगाउन प्रतिकार गर्ने क्रममा उनको मृत्यु भएको थियो। मृतकका दुई छोरा मध्ये जेठाले तत्कालै आम माफी दिएका थिए। पुनले भन्नुभयो, कान्छो छोरा बल्ल 18 वर्ष पुग्दैछ, उसको उमेर नपुग्दासम्म जेलमै बस्नु पर्यो। अब मेरो जीवन उसैको हातमा छ। कूटनीतिक पहल गरिएको भए यसअघि नै छुटिसक्ने अवस्था रहेकोमा कसैले वास्ता नगरेको उहाँको गुनासो छ।
किर्तिपुर स्थित आदिनाथ मन्दिरको पुनर्निर्माणले गति लिएको छ। किर्तिपुर नगरपालिका 2 चोभारमा रहेको सो मन्दिर 2072 को भूकम्पले भत्काएपछि पुनर्निर्माण भइरहेको हो। कच्छपाल सुवर्णगिरी महाविहार सुधार समितिका सचिव सरोज शाक्यले उपत्यकाका 4 मच्छिन्द्रनाथ मध्ये आदिनाथ पनि एक रहेको बताउनुभयो। प्यागोडा शैलीमा निर्माण गरिएको सो मन्दिरमा प्रत्येक वर्ष कार्तिक महिनाभर जात्रा लाग्ने गर्दछ। विशेष गरी छाला सम्बन्धी रोग भएकाले मन्दिरमा कार्तिक महिनामा पूजा गरे निको हुने जनविश्वास रहेको छ। यसैबीच भक्तपुरमा काठ अभावमा भूकम्पले क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा ढिलाइ भएको छ। पुरातत्वको माग अनुसार काठ उपलब्ध नहुँदा क्षतिग्रस्त विश्व सम्पदा सूचीमा सूचीकृत र अन्य मुख्य सम्पदाको पुनर्निर्माण कार्य ढिलाइ भएको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय पुरातत्व विभाग भक्तपुरले जनाएको छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिने तयारीमा रहेको भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेज प्रालीले सम्बन्धन प्रक्रिया नै रद्द गर्ने भएको छ। कलेजका अध्यक्ष लम्बोदर नेउपानेले एमयुका उपकुलपतिलाई पत्र लेख्दै सम्बन्धन सम्बन्धी निवेदन खारेज गरिदिन आग्रह गरेका छन्। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सो कलेजले एमयुसँग अपारदर्शी रूपमा सम्बन्धन लिन थालेको भन्दै विद्यार्थी आन्दोलित छन्। एमयुको साउन 2-9 बसेको कार्यकारी परिषद बैठकले सो कलेजलाई सम्बन्धन दिने निर्णय गरेको थियो। विवादास्पद कलेजलाई सम्बन्धन दिन थालिएको भन्दै चौतर्फी आलोचना सुरु भएको थियो। सामाजिक संस्थाबाट सञ्चालित नेपाल इन्जिनियरिङ कलेजलाई बेचेर केही सञ्चालकले वैशाख 25मा नेपाल इन्जिनियरिङ कलेज प्राली नामक कम्पनी दर्ता गरेपछि सो कलेज विवादमा तानिएको थियो।
सांसद जनकराज जोशीले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा व्यवस्थापिका संसदमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावमा थप 5 जना सांसदले हस्ताक्षर गरेका छन्। संकल्प प्रस्ताव दर्ता गराउने सांसदहरूले अनुचित कार्य सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 15 दिनभित्र विधेयक पेश गर्न निर्देशन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै भ्रष्टाचार जन्य कार्यलाई छानबिन गर्ने निकाय छरिएर रहेकाले तिनलाई एकीकृत गरी त्यही अनुसारको नीतिगत कानुनी संरचना बनाउन कार्यदल गठन गर्न पनि सरकारलाई सांसदहरूले निर्देश दिनुपर्ने माग उनीहरूले गरेका छन्। यस्तो कार्यदलले 2 महिनाभित्र संसद समक्ष प्रतिवेदन पेश गर्नुपर्ने उनीहरूको माग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायलाई अझ बढी प्रभावकारी बनाउन संसदीय समिति गठन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वायत्तता बढाउन छुट्टै कर्मचारी नियुक्त गर्ने, कार्यकारी अधिकार दिने लगायतका माग संकल्प प्रस्तावमा गरिएको छ। संसदले उक्त संकल्प प्रस्ताव पारित गरे माग अनुरूपका निर्देशन सरकारले पालना गर्नुपर्ने हुन्छ। संकल्प प्रस्तावमा सांसदहरू अकबाल अहमद शाह, नरसिंह चौधरी, हर्कबोल राई र अनिता कुमार परियारले हस्ताक्षर गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाढीले डुबानमा परेको पर्यटकीय गन्तव्य सौराहा लयमा फर्किन थालेको छ। दैनिक आन्तरिक र बाह्य पर्यटक जान थालेका छन्। डुङ्गा र हात्ती सफारीमा पर्यटकको भिड लाग्ने क्रम बढिरहेको छ। अधिकांश होटल सञ्चालनमा आएका छन्। क्षेत्रीय होटल सङ्घका अध्यक्ष सुमन घिमिरेले भन्नुभयो, हाल दैनिक 100को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। सबैभन्दा धेरै चिनिया छन्। उहाँले सौराहा घुम्न जाने पर्यटकमध्ये 40% चिनिया भएको बताउनुभयो। उहाँले 30% भारतीय, 20% विदेशी र 10% आन्तरिक पर्यटक भएको उल्लेख गर्नुभयो।
सरकारले दशैंमा घर जाने यात्रुहरूका लागि भदौ 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र उपभोक्ता अधिकार कर्मी सहित हिजो भएको छलफलबाट लामो र मध्यम दूरी बसको टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको हो। विभागका प्रवक्ता टोकराज पाण्डेले भन्नुभयो, सरकारवाला निकायसँग भएको छलफलबाट भदौ 22 गतेदेखि टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। विभागका अनुसार दशैंका लागि उपत्यकाबाट करिब 22 लाख यात्रु बाहिरिन्छन्। यात्रुलाई सहज सूचना दिनका लागि उपत्यकाका 12 स्थानमा ग्राहक हेल्प डेस्क राखिने भएको छ। हेल्प डेस्कबाट यात्रुलाई सहयोग गर्ने सूचना प्रवाह गर्ने विभागले जनाएको छ। हेल्प डेस्क कालीमाटी, सुन्धारा, कोटेश्वर, चाबहिल, बल्खु, सातदोबाटो, गोङ्गबु लगायत यात्रुको चाप हुने क्षेत्रमा राखिएको छ। यसैबीच सरकारले चाडपर्वलाई लक्षित गरी हिजोदेखि सुपथ मूल्य पसल सञ्चालन गरेको छ। आपूर्ति मन्त्रालय अन्तर्गतका 4 निकाय साल ट्रेडिङ कर्पोरेसन, नेपाल खाद्य संस्थान, नेसनल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले संयुक्त रूपमा सुपथ मूल्यका पसल सञ्चालन गरेका हुन्।
नेपाल आर्थिक पत्रकार समाज सेजनको अध्यक्षमा पुष्पराज आचार्य विजयी हुनुभएको छ। सेजनको हिजो सम्पन्न वार्षिक साधारण सभाबाट प्रतिद्वन्द्वी मोदनाथ ढकाललाई पराजित गर्दै आचार्य चुनिनु भएको हो। आचार्यले 118 मत प्राप्त गर्नुभएको भयो भने ढकालले 106 मत ल्याउनु भएको थियो। उपाध्यक्षमा प्रभात भट्टराई, महासचिवमा भीमप्रसाद गौतम, कोषाध्यक्षमा भागवत भट्टराई र सचिवमा सुजन ओली निर्वाचित भएका छन्। यसैगरी सदस्यहरू एलिजा उप्रेती, हिमाल पौडेल, सागर घिमिरे, कृष्ण रिजाल र शिव बोहरा निर्वाचित भएका छन्। साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा लगानी बढाउन आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयनको चरणमा छ। सङ्घ र प्रदेशका निर्वाचनपछि मुलुकले राजनीतिक स्थिरता प्राप्त गर्नेछ। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले नीतिगत कामका लागि आर्थिक पत्रकारको महत्त्वपूर्ण योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्रीमण्डलका 5 मन्त्रीले हिजो राजीनामा दिएका छन्। जलस्रोत मन्त्री उमा भारती, कृषि मन्त्री राधामोहन सिंह, सिप विकास मन्त्री राजीव प्रताप रूडी, जलस्रोत राज्य मन्त्री सञ्जीव बल्यान र साना उद्यम सम्बन्धी मन्त्री गिरिराज सिंहले हिजो राजीनामा दिएका हुन्। सत्तारूढ भारतीय जनता पार्टीका अध्यक्ष अमित शाहले वित्त मन्त्री अरुण जेटलीसँगको भेटमा मन्त्रीमण्डल पुनर्गठनबारे कुराकानी गर्नुभएको थियो। भेटवार्तापछि 5 मन्त्रीले राजीनामा दिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मन्त्रीमण्डल पुनर्गठन गर्ने बताएका छन्। 2019मा भारतमा संसदीय निर्वाचन हुँदैछ। उनीहरूलाई पार्टीमा जिम्मेवारी दिन मन्त्री पदबाट राजीनामा मागिएको हो।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीका खेलमा जर्मनी, इङ्ल्यान्ड, नर्वे, डेनमार्क र रोमानिया विजयी भएका छन्। समूह सी अन्तर्गतको खेलमा जर्मनीले चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हराउँदै समूहको शीर्ष स्थान कायम राखेको छ। खेलको चौथो मिनटमै गोल गर्दै चेकमाथि दबाव बनाएको जर्मनी विरुद्ध 78औं मिनटमा चेक रिपब्लिकले गोल गरेको थियो। खेल सकिन केही मिनट मात्रै बाँकी रहँदा जर्मनीले अर्को गोल थप्दै आफ्नो अपराजित यात्रा जारी राखेको हो। 7 खेलको समाप्तिमा 21 अङ्क जोडेको जर्मनी तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। सोही समूहको अर्को खेलमा नर्वेले अजरबैजानलाई 2-0 तथा नर्दर्न आयरल्यान्डले साना मारिनोलाई 3-0ले पराजित गरे। समूह ई अन्तर्गत भने डेनमार्कले पोल्यान्डमाथि 4-0को फराकिलो जित हात पार्दा काजाकिस्तान मोन्टेनेग्रोसँग 3-0ले स्तब्ध भयो। सोही समूहको अर्को खेलमा रोमानियाले अर्मेनियालाई 1-0ले पराजित गर्यो। समूह ईमा पोल्यान्ड शीर्ष स्थानमा रहँदा मोन्टेनेग्रो दोस्रो र डेनमार्क तेस्रो स्थानमा छन्। समूह एफ अन्तर्गत भने इङ्ल्यान्डले माल्टामाथि 4-0 को शानदार जित हात पारेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफ इङ्ल्यान्ड आक्रामक बन्दै 4 गोल गरेको थियो। यस्तै समूहका अन्य खेलमा लुथुनिया स्कटल्यान्डसँग 3-0ले तथा स्लोभानिया स्लोभाकियासँग 1-0ले पराजित भए। समूह एफमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ, स्लोभाकिया दोस्रो र स्कटल्यान्ड तेस्रो स्थानमा छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक दुई स्थानमा भने भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।